आजको अङ्कमा सिंह राजा कथाको पालो छ। प्रस्तुत छ सिंह राजा। धेरै वर्ष अगाडिको कुरा हो। नेपालको पूर्वी पहाडको एउटा अग्लो पहाडको बीचमा एउटा सानो गाउँ थियो। गाउँको वरिपरि जङ्गल थियो। गाउँको फेदीबाट एउटा खोलो बग्थ्यो। त्यही खोलाबाट गाउँलेहरू पानी ल्याउने गर्थे। त्यो घना जङ्गलभित्र धेरै प्रकारका जङ्गली जनावरहरू बास बस्ने गर्थे। त्यस जङ्गलभित्रको राजकाज चलाउने एउटा सिंह थियो, जो त्यही खोलाको किनारमा भएको एउटा ठूलो रुखको ओडारमा बस्ने गर्थ्यो। उसका साथमा सिंहिनी पनि थिए। त्यस जङ्गलभित्र बस्ने बाघ, भालु, चितुवा आदिको सङ्ख्या धेरै नै थियो। त्यसैले गाउँभित्र पसी गाउँलेहरूका गोठभित्रका पशुहरू चोर्थे। कहिलेकाहीँ मान्छेमाथि समेत हमला गरी गाउँलेहरूलाई साह्रै दुःख दिन लागेका थिए। गाउँलेहरू जति सतर्क भए पनि केही नलाग्ने अवस्थामा पुगिसकेका थिए। त्यसबेला त्यस गाउँमा एउटा बुढो मुखिया थियो। उसले विचार गर्यो, हामीले यसरी जङ्गलले घेरिएको गाउँमा बस्नुपर्छ। यी जङ्गली जनावरहरूसँग दुश्मनी नै गरेर बसेर त काम बन्दैन, बरु सम्झौता गरेर बस्नु पर्ला। यस्तो सोचेर ऊ तल खोलाको किनारमा बस्ने सिंह राजा कहाँ वार्ता गर्न पुग्यो। सिंह राजा कहाँ पुगेर उसले भन्यो, यस संसारमा तपाईहरू र हामीलाई पनि बाँच्ने अधिकार बराबरी छ, होइन? त्यसैले हामीले एकअर्कालाई हानि नपुर्याई बस्नुपर्छ। हामी पनि जङ्गलभित्र पसेर जथाभावी शिकार गर्ने छैनौँ। अरू जनावरले पनि मानिसको बस्तीभित्र आएर शिकार गर्न पाउने छैनन्। यस कुराको नियम बनाउनु पर्यो। सिंह राजालाई पनि यो कुरा नराम्रो लागेन, राम्रै लाग्यो। यसले गर्दा आफ्ना जङ्गली जनावरको समेत सुरक्षा हुने देखेर उसले भन्यो, यदि तपाईहरूबाट यो नियमको कडाइका साथ पालना हुन्छ र तपाई वचन दिन सक्नुहुन्छ भने यो कुरा मन्जुर छ। मुखियाले भन्यो, म रहुन्जेल यस नियमको पालना निश्चित रूपमा हुनेछ। सिंह राजाबाट हुकुम भयो, अब उपरान्त शिकार खेल्ने र मार्ने विचारले कोही पनि एक अर्काको बस्तीमा जान पाउने छैन। सिंह राजाको यस्तो शान्तिपूर्ण बुद्धिमानी नीतिको सबैले प्रशंसा गरेर भने, सिंह राजाको जय होस्। यही तरिकाले दिनहरू धेरै पनि बित्न लागे। उता गाउँमा बुढो मुखियाको मृत्यु भइसकेको थियो। यता सिंह र सिंहिनी पनि धेरै टाढा टाढा जङ्गल डुल्दै जीवन बिताउँदै थिए। यस्तैमा सिंहिनीको पनि मृत्यु भयो। ऊ एक्लो भएकाले अन्त जङ्गल चहारेर हिँड्नुभन्दा आफ्नै जङ्गलमा बस्नु नै ठूलो आनन्द सम्झेर त्यही रुखको ओडारमा फर्कियो। तर समयले धेरै कोल्टे फेरिसकेको थियो। दिन महिना गरी एक शताब्दी नै बितिसकेको थियो। बल्ल ऊ पुरानो वासस्थानमा आयो। साह्रै नै बुढो भइसकेकाले ऊ कम मात्र हिँडडुल गर्थ्यो। तर समय बितिसकेपछि मान्छेले आफ्नो वचन बिर्सँदो रहेछ। गाउँमा जनसङ्ख्या बढेको थियो। गाउँलेहरूले काठ दाउरा खोज्न जङ्गलभित्र जाने मात्रै होइन, जङ्गली जनावरलाई समेत दुःख दिन थालेका थिए। यस कुरालाई लिएर केही जनावरहरू बुढो सिंह भएका ठाउँमा सल्लाह माग्न पुगे। मान्छेहरूको सङ्ख्या दिनदिनै बढ्दै गएको साथै गाउँ वरिपरिका थुप्रै जङ्गल पनि फाँडिसकेको हुनाले जनावरहरूलाई गाउँलेहरूमाथि बदला लेऊ भन्नु सिंह राजाले बुद्धिमानी ठानेन, बरु मान्छेदेखि पर परै बस्नु भन्ने सल्लाह दियो। तर यतिले पनि गाउँलेहरूको अतिक्रमण र अन्यायमा केही कम आएन। आखिरी जनावरहरू त्यस जङ्गलबाट अन्त्य जङ्गलमा बसाइँ सर्न थाले। यसरी सरेको कुरा त्यो खोला किनारको रुखको ओडारमा बस्ने सिंह राजालाई कति मन परेको थिएन। एक दिन एक होल ब्वाँसाहरूलाई अर्कै जङ्गलतिर जान लागेको देखेर सोध्यो, भाइहरू, किन कहाँ जान लागेका? हजुर, हामीहरूको यस जङ्गलमा अब सुरक्षा हुँदैन। यस गाउँका मानिसहरूले झन झन जङ्गल फडानी गर्दै बसोबास बढाउन थालेका छन्। हामीलाई देख्ने बित्तिकै ढुङ्गा हान्ने, तर्साउने आदि गर्छन्। हामीलाई हाम्रा बच्चाहरूको माया लाग्छ, हामी त अन्तै जान्छौँ। बुढो सिंहलाई दिक्क लाग्यो र उसले भन्यो, तिमीहरूका बाबु बाजेहरू यही जङ्गलमा खेलेर त्यही खोलाको पानी खाएर हुर्केका हुन्। अब तिमीहरूले नै यो जङ्गल छोड्ने हो भने अरू को बस्ला? हामी त बस्दैनौँ भन्दै बाँसाको हुल आफ्नो बाटो लाग्यो। बुढो सिंह दिक्क हुँदै तल आफ्नो ओडारमा आएर गुटमुटिएर बस्यो। त्यही बेला उसको मित छोरो पर्ने एउटा बाघ र बघिनी पनि बसै सर्न भनी उसकोहाँ बिदा माग्न आए। बुढो सिंहले सकेसम्म नपठाउने विचारले धेरै सम्झायो, तर बाघले उसका साथी धेरै मान्छेको फन्दामा परेको देखेको हुँदा मानेन, बिदा भएरै छाड्यो। दिनदिनै यसरी आफ्ना परिचित जनावरहरू जङ्गल छोड्दै हिँडेको देखेर बुढो सिंहको मन खिन्न भयो। उसले सोच्यो, म धेरै वर्षदेखि यही रुखको ओडारमा बस्दै आएको छु। मेरा बाआमाले मलाई यहीँ हुर्काए। म यस रुखको न्यानो ओडार छोडेर अन्त जान्न। सिंहलाई आफ्नो जङ्गल र आफू बस्ने घरको ठूलो प्रेम थियो। उसले कतै समस्या समाधान गर्न सकिएला कि, यस गाउँको मुखिया हिजो आज को होला, गएर एकपटक भेट्नै पर्ला भन्ने विचार गर्यो। भोलिपल्ट बिहान बुढो सिंह गाउँतिर उकालो लाग्यो। धेरै वर्षपछि ऊ आज त्यो बाटो हिँड्दै थियो। उस बेला बाटामा अरू धेरै जनावरले उसलाई अभिवादन गर्थे, तर आज कुनै प्राणी पनि बाटामा भेटिएन। बाटो पनि एकदम उराठ लाग्दो सुनसान थियो। गाउँ पुग्नुभन्दा आधा कोस परैबाट नै उसले मान्छेको हल्ला खल्ला सुन्यो। जाँदा जाँदा अकस्मात उसले एकजना मान्छे कराउँदै दगुरेको देख्यो। केही छिनमै त्यहाँ बाघ बाघ, होइन होइन, सिंह सिंह भन्दै कराएको हल्ला सुन्यो। कहाँ कहाँबाट जम्मा भएर मानिसहरू एक खोल नै तयार भइसकेका थिए। कसैका हातमा लट्ठी, कसैका हातमा खुकुरी थियो। मान्छेको हुलमा एकजना नाइके हुँदै भन्दै थियो, यस जङ्गलमा सिंह बस्थ्यो भन्ने सुनेको थिएँ, यही त होला नि। कहाँबाट यसरी आउने हिम्मत गरेछ, होस गर है। सिंहले अगाडि बढ्ने आँट गर्न सकेन। ऊ त्यहाँबाट सरासर आफ्नो घर फर्कियो। गाउँलेहरूको क्रूरता देखेर उसलाई साह्रै चोट लाग्यो। त्यही बेला त्यस गाउँका 8-9 जना सिकारीहरू जम्मा भएर यो सिंहको बास कहाँ रहेछ पत्ता लगाउनै पर्छ भनेर सिंहको पिछा गर्न थाले। सिंह बस्ने गरेको त्यो खोला छेउको रुखको ओडार पत्ता लगाएर उनीहरू घर फर्के। साँझमा गएर सिंहलाई सिध्याइदिने पनि निश्चय गरे। बुढो सिंहराज त्यो दिन थकाई र मानसिक चोटले ग्रस्त भएर त्यही ओडारभित्र गुटमुटिएर बसिरहेको थियो। आकाश कालो बादलले टम्म ढाकिएको थियो। सास फर्नै आँटिसकेको थियो। आकाशमा गड्याङगुडुङको आवाज थियो। जमिनमा दुई चार थोपा पानी झर्न थालेको थियो। त्यसै बेला उसले मान्छेको खैला बैला सुन्यो। 10-12 जना मान्छेको बथान, हातमा कसैले बन्चरो कसैले भाला बोकी उसको ओडार वरिपरि घेरा हालिसकेका थिए। सिंहको जात आखिर सिंह नै हुन्छ। बाहिर निस्केर कड्केर भन्यो, हे दुष्ट मानव हो, तिमीहरूलाई यसरी जङ्गलभित्रका जनावरहरूलाई बिना कारण दुःख दिँदै अत्याचार गर्दै हिँड्न लाज लाग्दैन? के मानव धर्म यही हो? हामीहरूको धर्म हाम्रो सुरक्षा हो। एकजना सिकारीले अघि सरेर भन्यो, जनावरहरूको कुरामा हामी विश्वास गर्दैनौँ। जनावर जनावर नै हुन्छ, मान्छे मान्छे नै। सिकारीहरू कुर्लिए। एकजनाले निकै दया गरे जस्तो गरी भन्यो, ठिक छ, तिमी मर्न चाहँदैनौ भने तिमीलाई मार्दैनौ, तर तिमीले यो ठाउँ छोडेर अन्त जानै पर्छ। यस्तो कुरा बुढो सिंहलाई किन किन मन पर्थ्यो र उसले भन्यो, म धेरै वर्षदेखि यही ओडारमा बस्दैछु। म अब कमजोर भइसकेँ। यसरी मर्ने बेला म डुल्दै हिँड्न सक्दिनँ। तिमीहरू जेसुकै गर, म यो ठाउँ छोड्दिनँ। म माथि निर्ममता देखाएर तिमीहरूको भलो हुने छैन, याद गर। यति भनेर बुढो सिंह ओडार भित्रै पस्यो। अँध्यारो भइसकेको थियो। सिकारीहरूलाई बाहिर खासखुस सल्लाह गर्न लागे। एकजनाले भन्यो, होइन, यो रुख वरिपरि आगो सल्काइदिउँ, अनि त्यो सिंह मन लागे हिँड्छ, नत्र त्यहीँ मर्छ। त्यस कुरामा सबै सहमत भए अनि सबै मिलेर सुकेका दाउरा स्याउला बटुलेर रुखको वरिपरि थुपारे र आगो सल्काई त्यहाँबाट हिँडे। आगो दन दन बल्न थाल्यो। जङ्गलै डढेलो लागे जस्तो देखिन थाल्यो। त्यही बेला त्यहाँ ठुलो आँधी आयो। आकाशलाई छोपेको कालो बादलबाट मुसलधारे पानी बर्सन थाल्यो। रातभरि लगातार पानी नै परिरह्यो। त्यो बुढो सिंह कहाँ गयो, के भयो, कसैलाई थाहा भएन। भोलिपल्ट बिहान सबेरै त्यो गाउँमा ठुलो हाहाकार हुन थाल्यो। राति नै गाउँमा ठुलो पहिरो गएछ। गाउँको एउटा ठुलो जमिनको भाग नै तल खोलामा गएर भाँसिएछ, मिसिएछ। सिकारीहरू पनि सबै पुरिएछन्। मान्छेहरू यो दैवी प्रकोपको मारमा परेर अत्यन्तै डराए। गाउँलेहरूले आफ्नो भुललाई स्वीकार्दै सिंहलाई वनदेवताका रूपमा आराधना गरी पूजा गर्न थाले। अब उपरान्त त्यस्ता कुकर्म नगर्ने बाचा पनि गरे।